राजा र पोलिटिकल पार्टी बिचको फरक पहिला यो सुन्नुहोस्।
राजा ज्ञानेन्द्रले बाहिर बसेर शक्तिको राजनीति गरिरहनु भएको छ भनेर आरोप लगाउनेहरू पनि छन् नि यो देशमा, तिनीहरूलाई के जवाफ दिनुहुन्छ?
त्यसो भए त धेरै अगाडि अरू धेरै कुरा गरिसक्थ्यो होला। हाम्रो त्यो विचारै छैन, न त्यो नियत पनि हो। देशमा अमन चैन शान्ति होस् भनेर नि केही नमानेर हामीले छोड्यौँ। नेपाली जनताले त्यसको मान्यता, त्यसको मूल्य बुझेको छ जस्तो लाग्छ। अनि जनतालाई नि, दाजुभाइहरूलाई नि छाड्नुपर्छ यसको प्रश्न।
सुन्नुभयो? तपाईहरूका पार्टीका नेता भनाउँदाहरूले चाहिँ के बोल्छन् अथवा के सोच्छन् र राजाको सोचाइ, भिजन उनीमा के छ, यो तपाईहरूले आफै विश्लेषण गर्नुहोस्।